नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्दछौँ र हामीले हरेक हप्ता सीएमसी स्वास्थ्य संवादमा रहेर यहाँहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने पनि जमर्को गर्छौँ। र आज हामीसँग हुनुहुन्छ आहारविद डाक्टर विनयराज कोइराला हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले कुन खाना कति बेला खाने, कति मात्रामा खाने यावत खानाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर, धन्यवाद।
यो आहारविद भन्ने बित्तिकै अब खाना सम्बन्धी कुराहरू जोडिन्छ। हस्पिटलहरूमा चाहिँ आहारविदको आवश्यकता किन पर्दो रहेछ, यो बारेमा बताइदिनुहोस् न।
हजुर, अब हामी मान्छे भइसकेपछि विभिन्न रोग अनुसार, उमेर अनुसार, अवस्था अनुसार र शारीरिक परिश्रम अनुसार अलग अलग खालको पोषक तत्त्वहरूको आवश्यकता पर्छ। अब हस्पिटल भन्ने बित्तिकै विभिन्न खालको रोग हुनुभएका मानिसहरूको पनि त्यो संसर्ग हुने है, अनि उहाँहरूलाई पनि विशेष खालको खानेकुराको आवश्यकता पर्ने भएकोले गर्दाखेरि अब उहाँहरूको लागि त्यो खानेकुराको परामर्श दिनलाई अनि इनपेसेन्ट यदि हुनुहुन्छ भने त्यो खानेकुरा बनाएर उहाँहरूसम्म दिनलाई पनि पोषणविद, आहारविदको चाहिँ एकदमै ठुलो महत्त्व छ अस्पतालमा।
जस्तै अब अन्तर्राष्ट्रिय अभ्यासमा त के छ अब त्यो हामीलाई ठ्याक्कै थाहा छैन, तर नेपालको हकमा सबै हस्पिटलमा आहारविद हुनुहुन्न। र यो सङ्ख्या कम हुनुको कारण चाहिँ के हो आहारविदहरूको?
हजुर, यसमा चाहिँ अब टेक्निकल है कुराहरू, जुन कानुनी कुराहरू छन् है, त्यसको पनि पाटो छ। त्यसमा चाहिँ नेपाल सरकारले पनि अलिकति ध्यान दिएर आहारविद सम्बन्धी कानुन बनाइदिने अनि आहारविदहरूलाई चाहिँ हस्पिटलहरूमा कम्पलसरी गरिदिने गर्नुभयो भने त्यसले चाहिँ सम्पूर्ण बिरामीहरूको स्वास्थ्यमा चाहिँ एउटा सकारात्मक प्रभाव, अझ थप सकारात्मक प्रभाव पार्न चाहिँ एउटा पोजिटिभ रोल खेल्छ।
जस्तै मानिसलाई लाग्ने रोगहरू नियन्त्रणको लागि आहारको कार्यक्रमहरूको प्रभावकारिता कस्तो देखिएको छ अहिले?
हजुर, अहिले पछिल्लो समयमा अब एउटा यस्तो समय थियो कि त्यो समयमा चाहिँ मानिसहरूलाई सरुवा रोग धेरै लाग्थ्यो है। अहिले सम्भवतः मानिसले सरुवा रोगलाई धेरै हदसम्म नियन्त्रण गर्न है अनि त्यसको औषधोपचार गर्न जानिसकेको अवस्था छ भन्न सकिन्छ। अहिले अब पछिल्लो समय आएर चाहिँ जीवनशैली सम्बन्धित रोगहरू है, त्यो चाहिँ सहरीकरणले गर्दा खानपान राम्रो खालको खानपानहरू नभएर है, अब सहरीकरणसँगै खानपान चेन्जसँगै आउने अरू खालको कुराहरू, स्ट्रेस भयो है, अनि त्यसपछि निन्द्रा अपर्याप्त भएर प्रदूषणका कुराहरू होलान्, यी सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ नसर्ने रोगहरूको बिगबिगी चाहिँ बढेर गएको छ। अब त्यसमा चाहिँ आहारविदले एउटा प्रमुख रोल खेल्न सक्छ त्यसको व्यवस्थापनको लागि, जस्तै डायबिटिजको व्यवस्थापनको लागि, कलेजो सम्बन्धी रोगहरूको व्यवस्थापनको लागि, मृगौला है मधुमेह, अनि त्यसपछि मृगौला सम्बन्धी रोगहरूको व्यवस्थापनको लागि, अनि त्यसपछि आइसियुमै पनि आइसियुमा बसिरहनु भएको कोही बिरामी हुनुहुन्छ भने उहाँहरूलाई कसरी राम्रो तरिकाले खुवाउन सकिन्छ अनि सपोर्ट गर्न सकिन्छ न्युट्रिसनल्ली, पोषणको दृष्टिकोणले। त्यसपछि लामो समय हस्पिटल बसाइ भइसकेर घर जानुभएको पेसेन्टहरूलाई पनि अब तङ्ग्रिनलाई शक्ति चाहियो। अब त्यसमा कसरी खानालाई समावेश गरेर कुन तरिकाले खाँदाखेरि चाहिँ छिटो रोग निको हुन्छ, त्यसमा चाहिँ पोषणविदहरूले एकदमै ठुलो रोल खेल्न सक्नुहुन्छ। त्यसका साथसाथै जस्तै हामीले शारीरिक कुरा त छँदैछ, अहिले पछिल्लो अनुसन्धानहरूले के देखाएको छ त भन्दा खानपानले हाम्रो पेटको स्वास्थ्यलाई र पेटको स्वास्थ्यले हाम्रो शारीरिक स्वास्थ्य त छँदैछ, मानसिक स्वास्थ्यलाई पनि, इभन अल्जाइमरको सम्बन्धी है रोगहरू भन्छौँ, पार्किन्सन्स डिजिजहरू भन्छौँ, त्यसमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ खानाको एकदमै ठुलो रोल देखिएको छ। त्यस कारणले गर्दा अहिलेको समयमा पोषणविद चाहिँ पोषणलाई र खानालाई र त्यसको एक किसिमको ज्ञान भएको मान्छे पोषणविद भएकोले गर्दा, आहारविद भएकोले गर्दा आहारविदको रोल चाहिँ अझै बढेर गएको छ जस्तो लाग्छ।
जस्तै हाम्रो दैनिक जीवनमा कार्बोहाइड्रेट, प्रोटिन, खनिज, रेसा यी आदि इत्यादिहरू आवश्यकता पर्छ। त्यो दैनिक खानामा चाहिँ यिनीहरूलाई कसरी मिलाउने?
हजुर, अब यो चाहिँ खासमा भन्नुपर्ने हो भने अझै पनि मानिसको अप्टिमम फुड भन्छौँ है, त्यो चाहिँ साँच्चै मानिस चाहिँ कस्तो खालको खानेकुरा चाहिँ उत्कृष्ट खाना हो मान्छेको लागि भनेर मान्छेले थाहा पाइसकेको अवस्था चाहिँ होइन।
तर पनि अहिले हामी सन्तुलित आहार केलाई भन्छौँ त भन्दा लगभग 45-50%, 55% जस्तो कार्बोहाइड्रेट अनि 15% 20%सम्म आफ्नो खानामा प्रोटिनको स्रोत, अनि त्यसपछि बाँकी चाहिँ तेलजन्य स्रोत जुन भन्छौँ फ्याटहरू, त्यो राख्न सकियो भने त्यसलाई चाहिँ सन्तुलित आहार भनिन्छ है। तर अब यही नै सन्तुलित आहार हो कि होइन भन्ने कुरा चाहिँ अझै अनुसन्धान है, खोजकै क्रममा छ मानिस जाति।
जस्तै हाम्रो शरीरले चाहिँ नर्मल्ली कस्तो खानालाई चाहिँ छिटो पचाउँछ?
होइन, पचाउने भन्दा चाहिँ अब त्यस्तै यहीलाई छिटो पचाउँछ भन्ने त केही छैन है, तर भनिहालेँ सन्तुलित आहार चाहिँ सेवन गर्नु पर्यो त्यसमा।
जस्तै भन्ने गरिन्छ नि, आधी पाकेको खाना हुन्न भनिन्छ नि।
होइन, अब आधी पाकेको खानुहुन्न भन्ने त त्यस्तो केही छैन, तर अब डिपेन्ड्स नि त, त्यो भर पर्छ। जस्तै काँचो चामल त खान मिलेन है, तर अब अरू चिजहरू जस्तै गाजरहरू, मुलाहरू, काँक्रोहरू जुन सामान्य काँचै खान मिल्छ त्यो त जति खाए नि भयो। आफ्नो आफ्नो मानिस अनुसारको सहने क्षमता हुन्छ, पचाउने क्षमता हुन्छ।
जस्तै डाइटिसियनहरूले बिरामी, डक्टरहरूले बिरामीलाई चेक गरिसकेपछि फलोअपमा बोलाउने गर्छन्।
हजुर
डाइटिसियनहरूले चाहिँ एकचोटि तपाईँले सल्लाह दिएपछि त्यो व्यक्तिले कस्तो खाइरहेको छ, त्यो भनेको मानेको चाहिँ छैन र फलोअपमा बोलाउने सिस्टम चाहिँ हुन्छ हुँदैन?
हजुर, फलोअपमा बोलाउँछौँ नै, तर घर गइसकेपछि अलिकति भनेअनुसारको खानपान फलो गर्ने जनसङ्ख्या चाहिँ अलिक कम नै हुनुहुन्छ है। औषधि चाहिँ ठ्याक्कै खाइदिनुहुन्छ, अब कतिजनाले त औषधि पनि आफ्नो हिसाबले गरिदिनुहुन्छ, त्यो छँदैछ, तर खानपानमा चाहिँ औषधि जतिको भनेअनुसारको खाइदिने मान्छे चाहिँ धेरै न्यून नै हुनुहुन्छ।
जस्तै हामी त स्वादको लागि खाने गर्छौँ नि, खाना खाने चाहिँ जिब्रोको लागि कि स्वास्थ्यको लागि भन्ने?
हजुर, होइन, खाना खाने वास्तवमा दुवै थोकको लागि हो है। अब मिठो भएन भने त्यसले चाहिँ खासमा खुसी भएर उठ्दैन नि त मान्छे, त्यसले गर्दा खाना मिठो त हुनै पर्यो, तर स्वस्थकर पनि हुनु पर्यो। अनि स्वस्थकर खाना मिठो हुँदैन भन्ने चाहिँ होइन फेरि है, तर अब हामी चाहिँ त्यो फरक स्वाद चाहिँ हुनसक्छ, त्यो फरक स्वादलाई नमिठै भन्ने हो कि होइन, त्यो त मान्छेमा भर पर्छ, तर फरक स्वादमा अभ्यस्त भयौँ भने प्रत्येक खाना त मिठै हुन्छ जस्तो लाग्छ।
अघि तपाईँले विभिन्न रोगको कुरा गर्नुहुन्थ्यो, जस्तै मधुमेह, उच्च रक्तचाप, यस्ता समस्या भएका जस्तै मुटु रोगहरू पनि हुन्छन्।
हजुर
यस्ता बिरामीहरूले चाहिँ खानालाई कसरी नियन्त्रण गर्ने अथवा कस्तो खानाहरू दिनौँ रूपमा सेवन गर्दा ठिक हुन्छ, यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, अब यो चाहिँ यस्तो छ, के हुन्छ भनेदेखि खानपानमा एउटा सबैलाई दिने परामर्श एउटा खालको हुन्छ, अनि अर्को खालको परामर्श चाहिँ स्वयं मानिसलाई भेटेर उहाँको खानपानको आचरण बुझेर अनि त्यसपछि के के बदल्न सकिन्छ, के के राख्न सकिन्छ, के हटाउने, के थप्ने, त्यो बारेमा चाहिँ इन्डिभिजुअलाइज्ड पर्सनलाइज्ड न्युट्रिसन जुन भन्छौँ हामी, त्यो गर्नुपर्ने हुन्छ। तर सामान्य रूपमा सबैलाई लागु हुने कुरा भनेको चाहिँ नुन ठिक्क खाने, चिनी कम खाने है, अनि त्यसपछि सग्लो खानेकुराहरू खाने। सग्लो खानेकुरा भनेको यदि मैले चाहिँ अन्न खान्छु भने सग्लो अन्न खाने, अब कुनै पनि खालको प्रशोधन गरिएको छ भने पनि सामान्य प्रशोधन गरिएको होस्, अति धेरै प्रशोधन गरिएको, अति धेरै तारिएको, अति धेरै पेलिएको खानेकुरा नहोस् है, त्यस्तो खालको खानेकुरा, सग्लो अन्न, फलफुल, सागसब्जी, गेडागुडी, अनि माछा मासु खाने मान्छेहरूले अलिकति माछा मासु र दुध दही यसरी समावेश गर्यो भने त्यसलाई चाहिँ सन्तुलित आहार भनिन्छ। अब सम्पूर्ण मानिसहरूलाई एउटा खालको जेनरलाइज्ड सजेसन दिनुपर्दा चाहिँ सन्तुलित आहार खानै सजेसन दिइन्छ।
जस्तै डाक्टरले औषधि लेखिसकेपछि बिरामीलाई के हुन्छ भने अब मैले के खान हुन्छ के खान हुँदैन भन्ने त्यो खुल्दुली भइरहेको हुन्छ।
हजुर,
आहारविदलाई नै खोजेर मैले यो खान हुन्छ अथवा यो खानेकुरा के के खान हुन्छ हुँदैन भन्ने र सोधेको चाहिँ कतिको पाइन्छ हाम्रो यहाँ सिएमसीमा, त्यो प्रभावकारिता कतिको देखिया छ?
त्यसरी भनेर आउनुहुने मान्छे चाहिँ हुनुहुन्छ है, पछिल्लो समयमा त्यो जागरुकता चाहिँ फैलिरहेको छ, तर अझै पनि न्यून नै हुनुहुन्छ। अनि हाम्रो खानपान सम्बन्धी परामर्श चाहिँ डायटिसियनसम्म मात्रै जानुपर्छ अथवा डायटिसियनले भनेको परामर्श चाहिँ त्यो उचित परामर्श हो भनेर जान्नुहुने बुझ्नुहुने मानिसहरू चाहिँ अझै पनि कम हुनुहुन्छ हाम्रो समाजमा है। अनि हाम्रो खानपानको परामर्श चाहिँ पहिलेदेखि आएको त्यो एक खालको ऐतिहासिक ज्ञानहरू, अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ गाउँघरमा के भन्नुहुन्छ, तेस्रो अहिले पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा के भन्नुहुन्छ त है, त्यसको आधारमा नै हाम्रो खानपान सम्बन्धी ज्ञानहरू भइरहेको छ। अनि त्यही अनुसार खानपान आफैले परिवर्तन गरिरहनु भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ कति बेलामा चाहिँ स्वास्थ्यमा उल्टै हानि पनि भएर हामी समक्ष आइरहनु चाहिँ भएको देख्छौँ हामी।
जस्तै यो राज्यको भूमिका नि अलिक कमजोरी भएको हो कि?
हजुर, अवश्य पनि। अब खानपान भनेको त अब हामी बाँच्छौँ, के के गरेर बाँच्छौँ त भन्दा खाएकै कारणले बाँच्छौँ, नत्र त हामी सम्भव नै हुँदैन बाँच्नलाई, होइन। खानपान चाहिँ यस्तो सबैभन्दा धेरै महत्त्वको चिज हुनुपर्ने हो है। अनि त्यसपछि खानपान र स्वास्थ्य डाइरेक्टली प्रत्यक्ष रूपमा नै जोडिएको छ है। यो चाहिँ राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि एउटा प्रमुख माग है, अनि प्रमुख एजेन्डा बन्नुपर्ने हो, तर त्यो चाहिँ बन्न सकिरहेको छैन।
अनि हामीले अब दैनिक रूपमा चाहिँ खाना खाँदाखेरि छुटाउनै नहुने कुराहरू के के हो?
मैले अघि नै भनिहालेँ, सन्तुलित आहार गर्नु पर्यो है, सग्लो खानेकुरा खानु पर्यो है। यो चाहिँ जेनेरल सामान्यतया भनिने कुरा हो। अब त्यो सग्लो आहारमा, ब्यालेन्स डायट, सन्तुलित आहारमा पनि अब रोगको अवस्था अनुसार आफ्नो लाइक डिसलाइक है, मनपर्छ मन पर्दैन त्यो अनुसार, शारीरिक अवस्था अनुसार, उमेर अनुसार के थप्ने के घटाउने भनेर परामर्श गर्नलाई चाहिँ डायटिसियनसँगै बसेर छलफल गरेर अनि आफ्नो लागि एउटा पर्सनलाइज्ड डायट चार्ट बनायो भने त्यो चाहिँ प्रभावकारी हुन्छ अलिक।
जस्तै बिहानमा नास्ता खाने चलन हुन्छ, नास्ता खानु उपयुक्त हो होइन, अथवा नास्ता कति बेला खाने, के खाने, यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, नास्ता चाहिँ हाम्रो जसलाई ब्रेकफास्ट भन्छौँ है हामी, त्यो ब्रेकफास्ट भनेको व्रतलाई तोड्यौँ एक किसिमको, रातभरि खाली पेट हुन्थ्यो, बिहान केही खायौँ है। नास्ता चाहिँ महत्त्वपूर्ण छ, तर पछिल्लो समयमा हाम्रो नास्ता चाहिँ कस्तो भइरहेको छ, बिहानै उठ्छौँ अनि हाम्रो इन्सुलिन स्पाइक गर्ने है, ब्लड सुगर स्पाइक गर्ने भनेको ग्लुकोज हाम्रो रगतको सुगर त्यसलाई बढाइदिने अनि इन्सुलिन धेरै चाहिने खानाहरू चाहिँ खाइराखेको छौँ अचेल हामी। बिस्कुट चियामा चोबेर बिस्कुट खाइदिन्छौँ, त्यसपछि पाउरोटी र दुध खाइदिन्छौँ बिहान उठ्ने बित्तिकै। त्योभन्दा बरु अलिकति सुगर नबढ्ने खानेकुराहरू है, त्यो सग्लो चना हुन सक्ला अथवा अलिकति माछा मासु खानेहरूले अन्डा खान सक्नुहोला है, जे भए पनि सग्लो खानेकुरै खाएर सुरुवात गर्नुपर्छ ब्रेकफास्टमा।
अनि खाना खाइसकेपछि सुत्ने बानी हुन्छ नि मानिसहरूको, खाना खाएको कति समयपछि सुत्दा ठिक हुन्छ?
हजुर, होइन, सुत्ने कुरा चाहिँ अब म त्यो निन्द्रा सम्बन्धी विशेषज्ञ त परिनँ है, त्यसले गर्दा खानामा चाहिँ यस्तो छ, मलाई जहाँसम्म लाग्छ राति सुतिसकेपछि शरीरलाई चाहिँ अरू खालको समस्या छैन है, रोगी हुनुहुन्न, केही छैन भनेदेखि दिउँसो त नसुतेकै राम्रो होला।
होइन, खानाको चाहिँ यो हाम्रो शरीरमा विभिन्न फोहोरहरू जमिरहेको हुन्छ भनिन्छ, त्यो फोहोर जम्न नदिनको लागि चाहिँ खानेकुराहरू के कस्तो खानुपर्छ?
हजुर,
यसमा
अब यो प्रश्नमा चाहिँ अलिकति क्ल्यारिटी थप्न चाहेँ मैले। अचेल चाहिँ के भन्छन्, डिटक्स भन्ने एउटा टर्म एकदमै चलेको छ। सो वैज्ञानिक रूपले हेर्दाखेरि डिटक्स भन्ने चाहिँ हुँदैन, त्यो फोहोर भन्नुभयो हजुरले, त्यसले गर्दाखेरि त्यही हो कि जस्तो लागेर है। डिटक्स भन्ने कुरा चाहिँ हुँदैन। अनि कुनै पनि खानेकुराले फोहोर, शरीरको फोहोरलाई फ्याँक्छ अनि अगाडिदेखि फोहोर थुप्रिएको हुन्छ, म फलानु थोक खान्छु अनि त्यो म त्यो चिजबाट मुक्त हुन्छु भन्ने चाहिँ वैज्ञानिक त्यो केही पनि छैन, भए पनि अहिलेसम्म वैज्ञानिक रूपमा पुष्टि हुन सकेको छैन।
फलफुलहरू धेरै खानुपर्छ त्यसको लागि भनेर मैले पढेको थिएँ कतै।
फलफुलहरू चाहिँ सामान्य रूपमा हामीले खाइराख्ने भन्दा चाहिँ धेरै खानु राम्रो हो है, तर फलफुल नै धेरै खाएर चाहिँ डिटक्स हुन्छ, फोहोरहरू शरीरले फ्याँक्छ भन्नेको त्यो कुराको कुनै पनि वैज्ञानिक आधार छैन।
जस्तै एउटा मोटो व्यक्तिले आफ्नो तौल घटाउनको लागि, त्यो मोटोपन घटाउनको लागि चाहिँ खानालाई कसरी नियन्त्रण गर्ने, खानाको समय स्टेबल कसरी बनाउने, के खाने के नखाने?
हजुर, अब त्यो सम्बन्धीमा चाहिँ सुरुमा आफ्नो एउटा मैले के खाँदैछु बिहानदेखि बेलुकासम्म भनेर हेर्नु पर्यो है। त्यो खानाको कुन खाना खाँदैछु पनि हेर्नु पर्यो, कति मात्रामा खाँदैछु पनि हेर्नु पर्यो। त्यसपछि थियोरिटिकल्ली है, सिद्धान्ततः केले तौल बढाउँछ त भन्दा अहिलेसम्म मानिसले जानेको भनेको धेरै क्यालोरी भयो खानेकुरामा भने त्यसले तौल बढाउनमा योगदान दिन्छ भन्ने हो। अब के गर्ने त भन्दा हामीले सर हेर्ने, म के धेरै खाँदैछु, के धेरै क्यालोरी दिने चाहिँ के छ त मेरो खानेकुरामा, अनि कसरी हटाउन सक्छु त, त्यसको साटो थोरै क्यालोरी दिने के राख्न सक्छु त भन्ने कुरा चाहिँ साटफेर गर्नु पर्यो एउटा। दोस्रो चाहिँ त्यो साटफेर गर्ने क्रममा एउटा चाहिँ पोषक तत्त्वहरू जुन कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको कुरा गरियो, अनि अरू सूक्ष्म पोषक तत्त्वहरू है। कार्बोहाइड्रेट चाहिँ अहिले अलिकति कम गर्ने अनि फ्याटलाई पनि अलिकति कम गर्ने, प्रोटिनलाई नर्मल राखेर अनि त्यसपछि सूक्ष्म पोषक तत्त्वहरूलाई चाहिँ नहटाइकन यदि हामीले प्लान गऱ्यौँ भने वेट लस गर्न चाहिँ अलिकति सजिलो हुन्छ। साथै
जस्तै अहिले त के बढिरहेछ भने वेट घटाउन, तौल घटाउन अथवा मोटोपन घटाउन चाहिँ रातको खाना रोक्नुपर्छ, बेलुकी खाना खानु हुँदैन भन्ने यो चलन बढाएको छ नि, यो कतिको सत्य हो वा होइन?
अब बेलुकाको खाना चाहिँ जस्तै उदाहरणको लागि मलाई चाहिँ अमिलो पानी आउने त्यस्तो छ, अनि अरू खालको कुनै खालको शारीरिक अवस्था छ र म खाने बित्तिकै सुत्छु भने त त्यसले असर गर्ने नै भयो। नत्र भनेदेखि दिनको यो समयमा धेरै खाना खानुपर्छ, यो समयमा कम खाना खानुपर्छ भनेर कुनै पनि वैज्ञानिक अनुसन्धानले पुष्टि गर्न सकेको छैन है। अनि जहाँसम्म लाग्छ मानिस बाहेक अरू कुनै पनि प्राणीले पनि संसारमा यो समयमा खानुहुन्छ र त्यो समयमा खानु हुँदैन भनेर बारेर चाहिँ बस्दैन होला है। त्यसले गर्दा रातिको खाना नखाने, बिहानको खाना नखाने अथवा दिउँसोको खाना धेरै खाने है, त्यो यावत कुराहरू चाहिँ वैज्ञानिक रूपमा पुष्टि भएका कुराहरू होइनन्। तर हाम्रो जस्तो खालको जीवनशैली छ होइन, अब त्यसमा हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ त भन्दा बिहानको खाना अलिकति राम्ररी गर्ने अनि बेलुकाको खाना थोरै भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो ओभरअल क्यालोरी कन्जम्सन है कम हुने, त्यसले गर्दाखेरि मोटोपन नआउने अनि अरू खालको समस्या, शारीरिक समस्या छन् जस्तै मधुमेह छ है, ब्लड प्रेसरहरू छ भने त्यसलाई पनि म्यानेज गर्नलाई अलिकति मद्दत गर्न चाहिँ सक्छ।
त्यो बेलुकाको खाना नखानेलाई चाहिँ के खाना सजेस्ट गर्नुहुन्छ तपाईँले?
होइन, एउटा चाहिँ बेलुकाको खाना खाने कि नखाने भनेर निर्णय लिनुभन्दा अगाडि दिनभरिको खाना चाहिँ ब्यालेन्स्ड छ कि छैन, सन्तुलित छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यदि अगाडि नै आफ्नो शरीरलाई चाहिने जति खाइसकेको छ भने बेलुकाको खाना नखाँदाखेरि त केही फरक परेन, तर अगाडि पनि राम्ररी खाएको छैन र बेलुका पनि खाइएन भने चाहिँ उल्टो कुपोषित हुने सम्भावना रहन्छ है। हामी चाहिँ अब त्यो एनर्जीको मालन्युट्रिसन है, दुब्लाइसकेपछि मात्रै कुपोषित भन्ने जस्तो बुझ्छौँ, तर सूक्ष्म पोषक तत्त्वहरूको कुपोषण पनि भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि खानेकुरा चाहिँ यदि राम्रो खालको दाल भात तरकारी हामीले जे खाइरहेछौँ घरमा सामान्य धेरै प्रशोधन नगरेको खानेकुरा त्यो चाहिँ छोड्नुपर्छ, बेलुकाको खाना छोड्नुपर्छ, बिहानको खाना छोड्नुपर्छ भन्ने तर्फमा त्यो सल्लाह चाहिँ म दिन्न। तर जे खाइन्छ थोरै खाँदा भयो बरु है। अनि बेलुका यदि दिनभरि खानेकुरा पुऱ्याएर बेलुका यदि म खान्न अथवा कम खान्छु भन्नुहुन्छ भने एउटा कम खान पाउनुभयो, दोस्रो अब अरू थोक खान्छु भन्ने मान्छेहरूले चाहिँ अहिले म के देखिरहेको छु त भन्दा अरू थोक खाने, भात नखाने है, भात नखाने, ओट्स र दुध खाने है, टन्नै खाइदिने, भात नखाने, बसेर 1-1.5 किलो फलफुल नै खाइदिने गर्दाखेरि उल्टै झन् धेरै खाइएको हुन्छ अनि त्यसले चाहिँ उल्टै तौल बढाइदिने काम गरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि बरु बेलुका नखाने हो भने पनि, वेट लसको दृष्टिले नखाने हो भने पनि हामीले के गर्न सक्छौँ त, अलिकति कम क्यालोरी दिने खानेकुराहरू खान सक्छौँ है। तेल कम्ती भएको खानेकुरा, कार्बोहाइड्रेट कम्ती भएको खानेकुरा, सलादहरू है, फलफुल पनि पोर्सन साइज धेरै नभएको है, थोरै 2-3 वटा फल त्यसरी चाहिँ राख्न सक्छौँ।
जस्तै व्यक्ति शाकाहारी हुन्छ, कोही कोही मांसाहारी हुन्छ, शाकाहारी र मांसाहारीमा चाहिँ फरक के हुन्छ?
हजुर हजुर, अब शाकाहार मांसाहार आफैमा चाहिँ यो ठिक त्यो बेठिक भनेर चाहिँ
एउटा नारा पनि छ नि, शाकाहारी बनौँ स्वस्थ रहौँ भन्ने।
अब नेपालमा कस्तो देखिरहेको छ भने शाकाहार चाहिँ सर्वोत्कृष्ट आहार हो, मांसाहार चाहिँ निकृष्ट आहार हो भनेर जसले पनि है भनिदिने भन्नुहुन्छ, तर त्यसको पनि कुनै वैज्ञानिक आधार छैन है त। के चाहिँ देखिएको छ भने धेरै धेरै मासु खाने मान्छेहरू होइन, जसको चाहिँ मासु त छँदैछ, अरू खालको आहार पनि अत्याधिक प्रशोधित छ है, जस्तै चिप्स खाइदिनु होला धेरै होइन, धेरै तेलमा तारेको खानेकुराहरू खाइदिनु होला। अब त्यसले गर्दाखेरि त्यस्तो उहाँ अनि मोटोपनमा योगदान दियो त्यसले है। अब उहाँहरूलाई चाहिँ के देखिएको छ त भन्दा मासुहरू कम खाएर शाकाहारतिर सर्नुभयो भने ब्लड प्रेसर घटेको होइन, त्यसपछि ब्लड सुगरहरू मेन्टेन भएको, तौल घटेको देखिएको छ। तर त्यो भन्दैमा ब्यालेन्स तरिकाले थोरै थोरै खायो भने मांसाहारभन्दा शाकाहार राम्रो वा शाकाहारभन्दा मांसाहार राम्रो भन्ने त्यो चाहिँ केही पनि वैज्ञानिक आधार र प्रमाण छैन। तर अब हाम्रो समाजमा चाहिँ कस्तो देखिएको छ, सबैजनाले शाकाहार नै राम्रो भनेर शाकाहारतिर सर्दिरहनु भएको छ। अनि मैले काउन्सिलिङ गर्दा बिरामीहरूलाई भेट्दा पनि के देखिरहेको छु त, हाम्रो शाकाहारीहरूमा चाहिँ धेरै ठुलो समस्या छ, किनभने हाम्रो शाकाहारीहरूले पर्याप्त रूपमा प्रोटिन खाइदिइरहनु भएको छैन, एक नम्बर है त। शाकाहार भनिन्छ अनि पहिला मासु खाइरहनु भएको मान्छेहरूले त कम्तीमा अलिकति 3-4 पिस भए पनि मासु आउँथ्यो, अलिकति प्रोटिन आउँथ्यो। अब के हुन्छ, एकदमै भात मात्र खाइदिनुहुन्छ, भातै मात्र खाइदिनुहुन्छ, भातै मात्र खाइदिनुहुन्छ। अनि चाडबाडहरू आउँछन्, राम्रो कुरा भन्नुहुन्छ, मिठाई ल्याइदिनुहुन्छ, चाडबाडहरू आउँछन्, राम्रो कुरा भन्नुहुन्छ, धेरै घिउ खाइदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि असन्तुलित भइदिन्छ आहार, अनि सुगर पनि कन्ट्रोल हुँदैन, प्रेसर पनि बढ्छ है, तौल पनि बढ्छ। त्यसले गर्दाखेरि हाम्रो अनि मांसाहारीहरूमा पनि सागसब्जीलाई वास्ता नगर्ने अनि मासु र भात मात्र खाने त्यस्तो देखिरहेको छु। सो मेन कुरो चाहिँ शाकाहार कि मांसाहार भन्दा पनि आफ्नो खानालाई कसरी सन्तुलित बनाउने त्यतातर्फ चाहिँ हुनुपर्छ।
जस्तै हाम्रो समाजमा अर्को एउटा समस्या पनि के देखिन्छ भने आफ्नो घरमा भएको मकै कोदो बेच्ने अनि पसलको चाउचाउ अन्य जङ्क फुडहरू किनेर चाहिँ खाने त्यो प्रचलन छ नि, उहाँहरूलाई चाहिँ सुझाव के छ तपाईँको?
अब त्यो चाहिँ मैले अघि पनि सुरुमा पनि भनेको थिएँ है, अत्याधिक प्रशोधन है। अब हामीले खानेकुरा त प्रशोधन गर्छौँ नि, जस्तै उदाहरणको लागि मैले धान फलाएँ, चामल बनाएँ, त्यो धानबाट चामल बन्ने प्रक्रिया प्रशोधन भयो है। मैले चाहिँ गहुँ फलाएँ, पिठो बनाएँ, त्यो गहुँबाट पिठो बन्ने प्रक्रिया प्रशोधन भयो है। अनि मैले चना फलाएँ, पकाएँ ग्यासमा तातोमा, त्यो पनि प्रशोधन भयो है। त्यो सानो सानो खालको प्रशोधन चाहिँ राम्रै भयो, तर अहिले पछिल्लो समय जुन प्याकेटमा आउने खानेकुरा छ त्यो चाहिँ अत्याधिक प्रशोधन गरिदिएको छ। अत्याधिक प्रशोधन भनेको त्यसलाई पिसिएको पनि छ, पेलिएको पनि छ, छानिएको पनि छ, पानीमा पखालिएको पनि छ, त्यसपछि तेलमा तारिएको पनि छ। तेलमा तार्न पनि अति धेरै तापक्रममा तारिएको छ। त्यसले गर्दाखेरि के हुन्छ त, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट त नष्ट हुँदैनन्, तर अरू खालका सूक्ष्म पोषक तत्त्वहरू, भिटामिनहरू, मिनरलहरू है, अनि एन्टिअक्सिडेन्टहरू जुन प्लान्टहरूमा राम्रो पाइन्छ है, त्यो चाहिँ सबै नष्ट भएर जान्छ है। सबै नष्ट नभए पनि धेरै नष्ट भएर जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो खानेकुराले पेट भर्यौँ भने हाम्रो शरीरले उही मोटाउने कुरा बाहेक केही पाउँदैन है। अनि हामी चाहिँ कुपोषित भइरहेको हुन्छौँ, त्यो सूक्ष्म पोषक तत्त्वको कुपोषण है। त्यसले गर्दाखेरि त्यतातिर नजाने, हाम्रै घरको खानेकुरा सामान्य प्रशोधन गरेर खानुपर्छ राम्रो स्वास्थ्यको लागि।
जस्तै अब एउटा बच्चाहरूको कुरा गर्दाखेरि कब्जियतको समस्या एकदम धेरै देखिन्छ। कब्जियत नहुनलाई चाहिँ बच्चालाई कस्तो खाना खुवाउनुपर्छ यो बारेमा बताइदिनुहोस् न।
हजुर, कब्जियतका विविध कारण हुन सक्छन् है। अब खानाको कारणले यदि कब्जियत भएको छ भने रेसा बढाउने नै हो, खानेकुरामा रेसा बढाउने। अब रेसा कम्ती भएको खानेकुरा के के हो त भनेर हेर्नु पर्यो है। सुरुमा हाम्रो खान्कीमा रेसा कम भएको खानेकुरा मासु, अन्डा, दुध, अनि त्यसपछि हामी धेरै धेरै भात खान्छौँ है, धेरै धेरै, अब त्यसमा पनि रेसा कम हुन्छ है त। यदि यो खानेकुरा धेरै छ आफ्नो खान्कीमा भने यो खानेकुरालाई कम गर्ने, अनि त्यसपछि रेसा धेरै भएको खानेकुरा बढाउने। रेसा धेरै भएको खानेकुरा के हो त भन्दा हामीले खाने जुन जिरा धनियाँको धुलो छ, ज्वानोको धुलो छ, त्यसमा रेसा राम्रो हुन्छ, सो त्यो समावेश गर्न सक्यो खानामा। दोस्रो नम्बरमा सागपात, सागपातमा रेसा धेरै हुन्छ, त्यो समावेश गर्न सक्यो खानामा। तेस्रो नम्बरमा दाल, दालमा पनि रेसा धेरै हुन्छ, त्यो समावेश गर्न सक्यो खानामा। यो तिनवटा कुरालाई बढाउने अनि अगाडि भनेको रेसा कम हुने खानेकुरालाई अलिकति घटाइदिउँ भने कब्जियतको समस्या यदि खानपानले गर्दा भएको हो भने अलिकति राहत मिल्न सक्छ।
जस्तै अब अन्तिममा हामीले यो आहारको कुराहरू 10-15 मिनटको कुराकानीमा सबै समेट्न, सबै बुझाउन नसकिएला, अन्तिममा तपाईँको केही सुझाव छ भने राख्न सक्नुहुन्छ।
हजुर, अब मूलतः हामीले हाम्रो शारीरिक अवस्था, उमेर, रोग है अनुसार खाना खानु पर्यो, प्रशोधित खानेकुरा कम गर्नु पर्यो है, अथवा सकिन्छ त बन्द गर्नु पर्यो। प्रशोधित भनेको अति धेरै प्रशोधित भन्न खोजेको है, प्रशोधन त कुनै न कुनै रूपमा गर्छौँ नै। अनि त्यसपछि हाम्रो दिनचर्यालाई चाहिँ एकदमै धेरै फिजिकल्ली एक्टिभ हुनु पर्यो है, अनि सन्तुलित आहार खाइयो भने चाहिँ हामी धेरै खालको नसर्ने रोगहरू जुन अहिले बिगबिगी एकदमै बढेको छ त्यसबाट चाहिँ एक हदसम्म आफ्नो तर्फबाट बच्न सक्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, हजुरहरूले पनि मलाई यहाँसम्म आउने र बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत आहारविद विनय राज कोइराला। उहाँसँग रहेर हामीले आज खानपानको विषयमा कुराकानी गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै म सुनिल पराजुली र क्यामेराम्यान सुनिल श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।